कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि अब आउने श्रावण महिना, यो साउन महिना कस्तो छ त? यो साउन महिनामा, श्रावण महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रमा सफलता मिल्छ र के कस्तो क्षेत्रमा हामीहरू सजग रहनुपर्छ, के गर्दाखेरि राम्रो हुन्छ? साउन महिनामा केही योजनाहरू छन्, महत्त्वपूर्ण कामहरू छन्, कहिले गर्ने, कहिले गर्दाखेरि राम्रो फल मिल्छ, कति गते चाहिँ तपाईँका लागि राम्रो छ दिन नै तोकेर, कति गते नराम्रो छ त्यो दिन चाहिँ बस्नु पर्यो हैन। यात्रा गर्ने कुरामा होस्, हरेक कुरामा बस्नु पर्यो। पहिल्यै थाहा भयो भने त केही योजना बनाएर अगाडि बढ्न सकिन्छ नि त। अनि गएर स्वास्थ्य कस्तो रहला, विद्यार्थीका लागि कस्तो रहला शैक्षिक यात्रा, अनि गएर चाहिँ वैदेशिक यात्रा कस्तो रहला, जागिरे जनका लागि कस्तो छ, काम खोज्ने व्यक्तिहरूका लागि कस्तो छ, व्यापार बिजनेस कस्तो छ, प्रेम सम्बन्ध कस्तो छ, वैवाहिक जीवन कस्तो छ, हरेक विषयमा हरेक विषयलाई छोएर हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियो पुरै हेर्नुहोला, पुरै भिडियो नहेर्दासम्म र स्किप गरेर हेरियो भने चाहिँ कुरा बुझिँदैन, अनि चाहिँ त्यो आधा अधुरो ज्ञान त्यो चाहिँ भयङ्कर हुन्छ। अनि एउटा कुरा खास चाहिँ एउटा भने हुन्छ, एउटा सुनेर चाहिँ फेरि एउटा बाटोतिर लगाइयो भने त्यो गलत बाटो हुन्छ। त्यो भएर भिडियो पुरै सुन्ने कोसिस चाहिँ गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने कन्या राशि हुने महानुभावहरूका लागि 2081 श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिष आचार्य गुरु। हजुरहरू मसँग व्यक्तिगत रूपमा, पर्सनली रूपमा चिनाटिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न सम्भव नहुने जनले वाट्सएप भाइबरको माध्यमबाट जोडिएर 9821502108 यो नम्बरमा जोडिएर लाभ लिन सक्नुहुन्छ। अब कन्या राशिको विषयमा चर्चा गर्नुपर्दाखेरि कन्या राशिका लागि श्रावण महिना अत्यन्तै राम्रो महिना चाहिँ मानिएको छ र राम्रो रहेको छ। अरू बेला पनि कन्या राशिका लागि श्रावण महिना शुभ महिना अन्तर्गत नै पर्दछ हैन। अब यो कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो छ त भन्दाखेरि ग्रह गोचर जुन मैले स्क्रिनमा पनि देखाएको छु, पहिला यो स्क्रिनमा देखाएको कुण्डलीको विषयमा चर्चा गरौँ। कुण्डलीको विषयमा चर्चा गर्दाखेरि लग्नमा केतु र चन्द्रमाको बसाइ रहनेछ भने आफ्नो राशि लग्नबाट षष्ठम भावमा कुम्भ राशिमा शनि ग्रह, सप्तम भावमा मीन राशिमा राहु ग्रह, भाग्य स्थानमा वृष राशिमा बृहस्पति र मङ्गल ग्रह, त्यस्तै गरेर लाभ स्थान एकादश भावमा कर्कट राशिमा सूर्य शुक्र, केही दिन बुधको पनि केही दिन यसो संयोग रहनेछ, तत्पश्चात फेरि शुक्रले राशि परिवर्तन गर्नेछ भने आफ्नो राशि लग्नबाट द्वादश भावमा बुध ग्रहको ग्रह गोचर रहेको छ। अब के कस्तो फल प्राप्त हुँदैछ त भन्दाखेरि सबैभन्दा मेन कुरा त सूर्य ग्रह तपाईँको राशि लग्नबाट एकादश भावमा सूर्य ग्रहको गोचर हुनु भनेको धेरै राम्रो भनिन्छ। विविध लाभ भन्छ, धेरै कुराहरूको लाभ हुन्छ भन्छ। सूर्य ग्रह एकादश भावमा गएका कारणले गर्दाखेरि तपाईँले साउन महिनामा यसभन्दा पहिला जुन जुन कार्यमा समस्या आएका थिए, जे काम गर्दाखेरि तपाईँको चाहिँ सफल भएका थिएनन्, बाधा अडचनहरू आएका थिए, त्यस्ता रोकिएका पुराना नबनेका कामलाई श्रावण महिनामा तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। ती कार्यहरूमा सफलता मिल्नेछ। साथीभाइ इष्टमित्रहरूले तपाईँलाई पूर्ण रूपमा साथ सहयोग तपाईँलाई प्रदान गर्नेछन्। आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त हुँदा अत्यन्तै मन हर्षले चाहिँ भरिनेछ। तपाईँ अत्यन्तै सुखी हुन सक्नुहुनेछ, अत्यन्तै हर्षित हुन सक्नुहुनेछ। अत्यन्तै राम्रो योग छ। विभिन्न क्षेत्रमा तपाईँले यसभन्दा पहिला गरेका कामहरू, तपाईँले गरेका योगदानहरूको चाहिँ श्रावण महिनामा कदर हुनेछ। तपाईँले विभिन्न तह तब्काबाट मान सम्मान अवार्ड पुरस्कारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। जागिरे जनहरू, जो जनहरू सरकारी जागिरे हुनुहुन्छ अथवा चाहिँ प्राइभेट जागिरे हुनुहुन्छ, जे जस्तो भए पनि प्रमोसनको योग तपाईँका लागि प्रबल मात्रामा बनेको छ। बढुवाको योग छ, तपाईँहरूका लागि एकदम राम्रो योग छ हैन। अझ महादशाहरू कुण्डलीमा कस्ता चलेका छन् त्यो पनि विचार गरेर हिँड्नुभयो भने त्यो सुनमा सुगन्ध हुन्छ। अत्यन्तै राम्रो योग छ। सबभन्दा पहिला त स्वास्थ्यको विषयमा चर्चा गरौँ। लग्नमा केतु र चन्द्रमा सँगै भएको कारणले कता न कता मन चञ्चल भने हुनेछ। उत्साह बढी भएर होस् अथवा केही न केही कुराले चाहिँ मन बढी चञ्चल हुनेछ। अलिकति धैर्य चाहिँ रहनुपर्छ, तपाईँहरू स्थिर रहनुपर्छ। नराम्रो कुराको चाहिँ विचारहरू चाहिँ त्याग्नु पर्दछ र राम्रो कुरालाई अँगालेर अगाडि बढ्नुभयो भने त्यसले अझ राम्रो हुन्छ। यो कुरा त सधैँभरि नै हो। अझ साउन महिनामा अलिकति केतु र चन्द्रमा, अहिले यो तपाईँको कन्या राशिमा केतु रहन्जेलसम्म केतु र चन्द्रमा हुँदा अलिकति चञ्चलता तपाईँमा बढी हुन्छ। त्यो चञ्चलतालाई कम गर्न आफू थिर रहने, धैर्य रहने आफू मौन बस्ने नै सबभन्दा राम्रो हो। अलिकति बुध ग्रह द्वादशस्थ छ, अन्य ग्रहहरूको अवस्था हेर्दाखेरि यहाँनिर राहु ग्रह सप्तममा छ, षष्ठममा शनि छ। शनि ग्रह अहिले वक्री भइरहेको अवस्था भएको कारणले कन्या राशिका लागि षष्ठममा भएको शनि ग्रहले कता न कता तपाईँलाई अलिकति यो ढाड कम्मर दुख्ने व्यक्तिहरू, नसाको अलिकति समस्या भएका व्यक्तिहरूका लागि, अनि गरी यो यौनाङ्गसँग गुप्त रोगहरू भएका व्यक्तिहरूलाई स्वास्थ्यमा केही समस्याहरू रहन सक्छ। विशेष गरेर स्त्रीहरूमा अहिले राहु ग्रह मीन राशिमा रहँदै गर्दाखेरि कन्या राशिका स्त्रीहरूका लागि यो मेन्स्ट्रुएसन्समा समस्याहरू हुन सक्छ, पेट बढी दुख्ने यो समस्याहरू हुन सक्छ। यसमा अलिकति चाहिँ ख्याल गर्नुहोला, यो ख्याल गर्नुपर्छ। अन्यथा अरू मामलामा भने स्वास्थ्य अवस्था राम्रो नै देखिन्छ, त्यति नराम्रो छैन। सबभन्दा मेन कुरा त के छ भन्दाखेरि अब विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दाखेरि सूर्य ग्रह लाभस्थानमा गएर बसेको कारणले राम्रो योग पनि छ, तर विद्यास्थानको मालिक ग्रह शनि ग्रह वक्री भएको कारणले गर्दाखेरि अलिकति पढाइमा विभिन्न किसिमका विघ्न बाधाहरूले तपाईलाई पढाइ डिस्टर्ब गर्न चाहिँ सक्छन्। पढाइ डिस्टर्ब गर्नको लागि धेरै किसिमका चाहिँ तत्त्वहरू तपाईँको अगाडि आउन सक्छन्। तपाईँको कारणले पढाइलाई डिस्टर्ब हुन्छ भन्ने कुरा पहिले जानिसके पछाडि त्यस्तो कुराबाट तपाईँ चाहिँ बस्नुपर्ने हुन्छ। पढाइलाई डिस्टर्ब गर्ने विभिन्न किसिमका कुराहरू हुन सक्छन् हैन, त्यो कुरालाई विचार गर्नुहोला। यदि तपाईँले पढाइलाई डिस्टर्ब हुन दिनु भएन र तपाईँ चाहिँ जसरी चाहिँ मेहनतका साथ अगाडि बढ्नु भएको छ त्यही मेहनतका साथ अगाडि बढ्नुभयो भने जस्तो सुकै परीक्षा प्रतियोगिता प्रतिस्पर्धा भए पनि तपाईँहरूका लागि राम्रो छ, सफलता तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तर पढाइमा डिस्टर्ब हुने योग छ हैन, डिस्टर्ब त हुन्छ, तपाईँलाई डिस्टर्ब हुने योग छ भन्दै गर्दा मैले त यो जानकारी गराउने नि त, ज्योतिषको काम के हो जानकारी गराउनु, योग छ। त्यसैले चाहिँ डिस्टर्ब हुने कुरा बुझिसकेपछि त्यस्तो कुरालाई त्यागिएन र त्यतापट्टि लाग्यो भने त फेरि पढाइ बिग्रिन्छ, परीक्षा प्रतियोगिता यस्तामा सफल भइँदैन। यो कुरा चाहिँ ख्याल गर्नु होला, डिस्टर्ब हुने तत्त्व अलि बढी मात्रामा चाहिँ देखिन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि अलिकति बिचमा ब्रेकअप हुन सक्ने, अलिकति चाहिँ केही लगाम लाग्न सक्ने चाहिँ देखिन्छ। तपाईँको कारणले सम्बन्ध जोगाउनका निमित्त प्रयत्न गर्नु। अब केही कुराहरूमा समझदारी गरेर अगाडि बढ्दा पनि कहिलेकाहीँ प्रेम सम्बन्ध जोगिन्छ, कहिलेकाहीँ नबोल्दा राम्रो हुन्छ हैन, त्यो कुरा चाहिँ विचार गर्नु। अलिकति कता न कता प्रेम सम्बन्धमा तेस्रो व्यक्तिको प्रवेशले अथवा अरूका कुरा सुन्ने बानीले प्रेम सम्बन्धमा केही ब्रेकअप लाग्न सक्छ, तर त्यो सधैँका लागि ब्रेकअपै हुने भन्ने कुरा होइन, केही समयलाई अलिकति त्यो बाटो रोकिन सक्छ भन्ने कुरा हो। अनि अब अर्को कुरा चाहिँ न्यायिक क्षेत्रमा अब शत्रुहरूले सताइराखेका छन् भने आफू धेरै जान्ने भएर अगाडि जाँदाखेरि उल्टो जन्जालमा पर्न सक्ने योग छ। त्यसैले धेरै कुरा विचार गरेर सोचेर अलिकति चाहिँ जानेको बुझेको व्यक्तिको चाहिँ राय सल्लाहहरू चाहिँ लिएर अगाडि बढियो भने लाभ हुन्छ, होइन आफै चाहिँ जान्ने भएर अगाडि बढियो, धेरै जान्ने भयो भने शत्रुबाट पनि पीडित भइन सकिन्छ, शत्रुको जन्जालमा आफै फस्न सकिन्छ है। तपाईँको कारणले त्यस्ता व्यक्तिहरूले अलिकति ख्याल गर्नु, मुद्दा मामिला चलिरहेका व्यक्तिहरू पनि अलिकति त्यो मामलामा भने ख्याल गर्नुपर्ने देखिन्छ है। त्यो मामलामा राम्रो व्यक्तिको सहारा लिइयो भने, सल्लाह सुझाव लिएर धेरै पटक सोचेर विचार गरेर अगाडि बढियो भने ग्रह राम्रो छ, सफलता मिल्छ, शत्रुहरू परास्त हुन्छन्, शत्रु विजयी योग पनि छ। तर आफै मात्र जान्ने भइयो भने चाहिँ हतारको निर्णयले चाहिँ के हुन्छ भन्दाखेरि झन् उल्टो जालमा पर्न सकिन्छ। त्यो कुरा अलिकति विचारणीय विषय छ, त्यसमा विचार पुर्याउनु होला। अन्यथा हजुरहरूका लागि के छ त भन्दाखेरि यहाँनिर राहु ग्रह सप्तममा बस्दै गर्दाखेरि दाम्पत्य सम्बन्धमा अलिकति केही कन्फ्युजहरू गराउन सक्ने होइन, अलिकति चाहिँ सामान्य खटपटहरू रहन सक्ने भन्छ। त्यसमा चाहिँ त्यति अब त्यो कुरा चाहिँ नर्मल कुरा भयो, त्यसमा चाहिँ आफूले ख्याल गर्ने कुरा भयो, सम्बन्ध सुधारका लागि आफूले प्रयत्न गर्दाखेरि राम्रो हुने भयो। वैदेशिक यात्रामा सफलता मिल्ने योग छ, तर राहु ग्रह शनि ग्रह थोरै अहिले बक्री भएको अशुभ भएको कारणले थोरै ढिला हुन सक्ने र अलिकति विघ्न बाधाहरू बढी मात्रामा आउन सक्ने देखिन्छ। त्यसको लागि चाहिँ राहु र शनि ग्रहको आराधना गरेर अथवा साउनको महिना छ, श्रावणको महिना छ, भगवान भोलेनाथको आराधना गरेर अगाडि बढ्नुभयो भने, ग्रह शान्ति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने त्यसले पक्कै पनि लाभ दिनेछ। अब त्यस्तै गरेर भाग्यको विषयमा चर्चा गरौँ। भाग्य स्थानमा गएर बृहस्पति र मङ्गल ग्रह, लाभ स्थानमा सूर्य बसेको छ। यति ग्रहले तपाईँलाई काफी गराउँछ। फेरि मैले भने नि अलिकति जहाँनिर मैले सतर्क रहनुहोस् है, तपाईँ सावधान रहनुहोस्, अलिकति तपाईँ सजग रहनुहोस् भनेको विषयमा यदि तपाईँ सावधान रहिदिने हो, त्यो कुरामा चाहिँ ख्याल गरिदिने हो भने भाग्यस्थानमा बृहस्पति र मङ्गल ग्रह बसेको छ। भाग्यको तपाईँलाई 75% बल रहेको छ, अत्यन्तै राम्रो हो यो पनि 75% भनेको होइन, राम्रो छ, भाग्यको साथ छ। धर्म कर्मप्रति तपाईँको रुचि बढ्नेछ, नयाँ नयाँ स्थानमा चाहिँ भ्रमण हुनेछ, छोटो तथा लामो दूरीका यात्राहरू रहेका छन्, अनि गएर चाहिँ तीर्थयात्राहरू पनि हुन सक्ने देखिन्छ। धार्मिक शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सकिनेछ, आफ्नै हातबाट शुभ कामहरू हुनेछन्, सामाजिक पद प्रतिष्ठा बढाउने किसिमका कामहरू हुनेछन्, सामाजिक नेतृत्व तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि छ। त्यति मात्र नभएर विशेष गरेर सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, यो सोसल वर्किङ गर्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू हैन, नेताहरू भनौँ अथवा चाहिँ राजनीतिक क्षेत्रमा चासो हुने व्यक्तिहरूले श्रावण महिनामा राम्रो लाभ लिन सक्छन्, राम्रो चाहिँ त्यहाँबाट पदीय जिम्मेवारी प्राप्त गर्न सक्छन् अथवा चुनाव भए चाहिँ मन्त्री अथवा सचिव सरको चाहिँ पद हासिल गर्न सक्छन् भनिएको छ। तपाईँको कारणले साउन महिनाको राज्य परिवर्तन पनि तपाईँहरूका लागि त्यो भाग्योदय कारक हुन्छ हैन, अत्यन्तै राम्रो योग तपाईँहरूका लागि छ। मन्त्री नै नबने पनि जे होस् त्यो किसिमको जिम्मेवारी अथवा त्यो किसिमको लाभ तपाईँहरूले लिन सक्नुहुन्छ भन्ने किसिमको योग राजनीतिक चासो भएका व्यक्तिहरूका लागि। सामाजिक चासो भएका व्यक्तिहरूले, सामाजिक क्षेत्रमा अलि अग्रसर रहने व्यक्तिहरूले ठुलो मान सम्मान यस कृतिहरू प्राप्त गर्न सक्ने योग छ। तपाईँले दाम पनि कमाउने, नाम पनि कमाउने, दुवै हातमा लड्डु भन्छ, त्यस्तो किसिमको योग छ। नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू श्रावण महिनामा तपाईँले केही न केही चिजवस्तुहरू खरिद गर्ने योग छ। लामो समयदेखि घर जग्गा जमिनको कारोबार भएको छैन भने अब तपाईँको यो साउन महिना राम्रो छ, घर जग्गा जमिनको कारोबार हुने योग छ हैन। आफैले पनि नयाँ लिन सक्नुहुन्छ, डेकोरेसन गर्न सक्नुहुन्छ, भौतिक विलासिताका चिज वस्तुहरू चाहिँ किन्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। त्यसले पनि तपाईँहरूलाई राम्रो गराउँछ हैन। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि ससुराली माउली पक्षबाट पनि साथ सपोर्ट अलिकति प्राप्त गर्न सकिनेछ भन्ने किसिमको योग छ। अब राहु ग्रह सप्तम भावमा भएको कारणले सामान्य झन्झट ल्याए तापनि, वैदेशिक यात्रा वैवाहिक सम्बन्धमा सामान्य झन्झट भए तापनि भाग्यस्थानमा गएर बसेको कारणले गर्दाखेरि भाग्यको पूर्ण साथ छ। अलिकति तपाईँहरू धैर्य रहेर केही उपायहरू अपनाएर अगाडि बढ्ने हो भने वैदेशिक यात्रा पनि तपाईँको सफल रहन्छ, वैदेशिक व्यापार पनि सफल रहन्छ र दाम्पत्य सम्बन्धमा पनि समधुरता छाउँछ। अलिकति आफूले केही कुराहरूमा कम्प्रोमाइज गर्नुपर्ने कुराहरू हो कि होइन, अब केही कुरा त्यो चाहिँ ख्याल गर्नु पर्यो। विशेष गरेर पराक्रम अत्यन्तै बढेर जानेछ। दाजुभाइ दिदीबहिनीको पनि पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुनेछ, जसले गर्दाखेरि आफूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ। हरेक क्षेत्रमा काम गर्दाखेरि सल्लाह लिएर गर्नुहोला। एक्लै आफूले चाहिँ हतारको निर्णय गर्ने बानी छ भने त्यसले चाहिँ तपाईँलाई अलिकति दुःख दिन सक्छ, अलिकति चाहिँ तपाईँलाई ब्याक गराउन सक्छ। त्यो भएको कारणले हतारको निर्णय नगर्नुहोला, जे होस् राम्रो अवस्था छ। अब अर्को कुरा कर्मको कुरा गर्नुपर्दाखेरि कर्म र लग्नको मालिक द्वादश भावमा गएको कारणले गर्दाखेरि अलिकति कर्म कामको विषयले चाहिँ चिन्तित गराउन सक्छ। जस्तै जागिरी हुनुहुन्छ भने प्रमोसनको योग त तपाईँहरूका लागि छ, तर चिन्ता चाहिँ चिन्ता रहन सक्छ। त्यो प्रमोसनै भए पनि चिन्ता होइन, मेरो प्रमोसन हुन्न कि होइन, यो मैले जागिर गर्दा गर्दै पनि अलिकति सन्तुष्टि नमिलेको हो, त्यो कता न कता त्यस्तो किसिमको भाव अथवा कता न कता कामप्रति, चाहे तपाईँले कृषि गर्नुहोस्, कुटो कोदालो गर्नुहोस्, चाहे तपाईँले व्यापार गर्नुहोस्, चाहे तपाईँले चाहिँ गएर चाहिँ जागिर खानुहोस्, सरकारी खानुहोस्, प्राइभेट खानुहोस्, चाहे तपाईँ माथिल्लो लेभलमा हुनुहोस् होइन, र सबभन्दा माथिल्लो लेभलमा आइजिपी लेभलमा हुनुहोस् अथवा चाहिँ तपाईँ भर्खर चाहिँ एउटा चाहिँ प्रहरी जवान हुनुहोस्, मैले भन्न खोजेको हरेक क्षेत्रको व्यक्तिले चाहिँ आफ्नो कामप्रतिको चिन्ता चाहिँ अलिकति श्रावण महिनामा बढिरहन सक्छ भन्छ है। तर नराम्रो भन्ने चाहिँ होइन, कामको चिन्ता अलिकति कामको प्रेसर, कामको बोझ अलि बढिरहन सक्ने भएको कारणले त्यो मामलामा अलिकति त्यति आत्तिनुपर्ने अवस्था छैन, त्यसलाई नर्मली रूपमा लिएर अगाडि बढ्दा हुन्छ। काममा अलिकति सतर्क रहनुपर्छ। अर्को कुरा, जागिर खोजिरहेका जनहरूका लागि जागिर प्राप्त हुन सक्ने, नयाँ नयाँ अवसरहरू प्राप्त हुन सक्ने योग छ। तर के हुने जस्तो योग देखिन्छ भन्दाखेरि श्रावण महिनामा अवसर मिल्ने, अवसर नचिनेर दुःख पाउने योग चाहिँ पनि देखिन्छ। किनकि राम्रो अवसर प्राप्त हुन्छ, लाभ स्थानमा सूर्य छ, भाग्य स्थानमा बृहस्पति मङ्गल छ, तर द्वादशस्थ बुध ग्रह छ, कर्मको मालिक, त्यसले गर्दाखेरि अवसर चाहिँ प्रशस्त आउने, अवसरलाई चिन्न नसकेर दुःख पाउने योग हुन सक्छ। त्यसैले अवसर चिन्ने प्रयास गर्नुहोला, किनकि मानिसलाई अवसर अफर भनेको कुराहरू बारम्बार आउने कुरा होइन, यो एकचोटि आउँछ हराउँछ। त्यो भएको कारणले त्यो विषयमा पनि ख्याल गर्नुपर्ने देखिन्छ। लाभ, तपाईँलाई चाहिँ धन आर्जनका स्रोतहरू बढ्नेछन्, ऋणलाई केही हदसम्म चुक्ता गर्न सकिनेछ, आम्दानीका स्रोत बढे सँगसँगै बचत गर्न सकिनेछ। यो राम्रो अवस्था तपाईँहरूका लागि रहेको छ। यसभन्दा पहिला सरकारी काम कार्यमा समस्या आइरहेका थिए भने त्यसमा पनि राम्रो लाभ लिन सक्नुहुनेछ।
अब बिजनेस व्यापारका विषयमा चर्चा गर्नुपर्दाखेरि बिजनेस व्यापार गर्ने जनहरूका लागि पनि राम्रो अवस्था रहेको छ। अलिकति राहु ग्रह अशुभ भएको कारणले राहुको शुभताका निमित्त भैरवको पूजा, भैरवको दर्शन इत्यादिहरू गरेर अगाडि बढ्दाखेरि त्यसले अझ राम्रो तपाईहरुलाई चाहिँ गराउनेछ। हामीहरूले धेरै विषयमा चर्चा गरिरहेका छौँ। अब यहाँनिर स्वास्थ्यको विषयमा पनि मैले हजुरहरूलाई चर्चा गरेँ, विद्यार्थी भाइ बहिनीहरूका लागि चर्चा गरियो, प्रेम सम्बन्धमा चर्चा गरियो, वैवाहिक सम्बन्धमा चर्चा गरियो, हैन। भाग्यको पनि राम्रो साथ रहेको छ। बृहस्पति मङ्गल ग्रह गएर त्यहाँनिर बस्नु भनेको अब तपाईँ चाहिँ केही न केही नयाँ प्रोग्रेस चाहिँ गर्ने कुराहरू देखिन्छ। पार्टनरमा चाहिँ केही गरौँ, केही चाहिँ सुरु गरौँ, लगानी गरौँ भन्ने सोचमा हुनुहुन्छ, आफैले पनि व्यक्तिगत रूपमा सुरु गरौँ भन्ने सोचमा हुनुहुन्छ भने साउन महिनामा गर्न सक्नुहुन्छ। साउन महिना तपाईँहरूका लागि लाभदायी साबित रहनेछ। त समग्रमा हामीले चर्चा गऱ्यौँ। अब भने चर्चा गर्छु साउन महिनाको कति गते तपाईँको लागि राम्रो रहेको छ, कति गते हजुरहरूका लागि नराम्रो रहेको छ भन्ने विषयमा थोरै चर्चा गर्छु। श्रावण महिनाको विषयमा चर्चा गर्नुपर्दाखेरि साउनको 1, 2, 3, श्रावण महिनाको 1, 2, 3 गते तपाईहरुका लागि अत्यन्तै राम्रा दिन रहेका छन्। 1, 2, 3 गते राम्रो फल प्राप्त हुनेछ भने हजुरहरूका लागि 4, 5, साउन महिनाको 4 र 5 गते सामान्य दिन, त्यति धेरै राम्रो पनि होइन नराम्रो पनि होइन, मध्यम किसिमका दिन हुन्। यसमा त्यस्तो काम गरेर हानि हुने भन्ने कुरा पनि होइन, धेरै लाभको अपेक्षा पनि हुँदैन, सामान्य दिन भने। त्यस पछाडि अगाडि गएर 6, 7, 8, 9, 10, 6, 7, 8, 9, 10, 11, 12, 12 गतेसम्मका दिनहरू तपाईहरुका लागि अत्यन्तै राम्रा रहेका छन्। 12 गतेसम्मका दिनहरू विभिन्न तवरबाट राम्रा मानिएका छन्। नयाँ काम सुरु गर्न अथवा लगानी गर्नका लागि, यात्रा गर्नका लागि राम्रा रहेका छन् भने हजुरहरूका लागि श्रावणको साउनको 13 गते र 14 गते भने साउन महिनाकै सबैभन्दा नराम्रो दिनको रूपमा रहन सक्छन्। विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्, अनावश्यक यात्रा, अनावश्यक खर्चहरू हुन सक्छ, शारीरिक चोटपटक लाग्न सक्छ। तपाईहरू अलिकति 13 र 14 गते अलिकति सतर्क रहनुपर्ने देखिन्छ। त्यसपछि अगाडिका दिनहरू हेर्दाखेरि 15, 16, 17, 18, 19, 20, 21 गतेसम्मका दिनहरू अत्यन्तै राम्रा रहेका छन्। पछाडिका दिनहरू भने 22 र 23 गते भने तपाईहरुका लागि केही कष्टहरू रहन सक्छन्। 22 र 23 गते अलिकति अनावश्यक यात्रा हुने, जे पनि अनावश्यक रूपमा हुन सक्ने अथवा चाहिँ काममा विघ्न बाधा आउन सक्ने दिनहरू रहेका छन्। त्यसमा अलिकति सतर्क रहनुभयो भने बाँकी रहेका दिनहरू हजुरहरूका लागि यहाँनिर अब 30 गतेसम्मका दिनहरू बाँकी रहेका 24, 25, 26, 27, 28, 29 हैन, 30 गतेसम्मको दिनहरू तपाईहरुका लागि अत्यन्तै राम्रा रहेका छन् भने 31 र 32 गते अन्तिम दिन तपाईहरुका लागि सामान्य छन्, धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन। अब हजुरहरूले काम गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण योजनाहरू छन्, लगानी गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ, हरेक कुरामा यो दिन ख्याल गर्दाखेरि यो गते मेरो लागि कस्तो भन्ने कुरा पनि विचार गरेर अगाडि बढ्नुभयो भने शुभ फल प्राप्त हुन्छ। आफूले सोचे भन्दा अझ राम्रो हुन्छ, छिटो त्यसमा चाहिँ सफलता मिल्छ। यो जानकारी मैले गराएँ। कन्या राशि हुने महानुभावहरूका लागि सम्पूर्ण विषयमा चर्चा गरियो। यसभन्दा पहिला मेष, वृष, मिथुन, कर्कट, सिंहको विषयमा चर्चा गरिसकेका छौँ। अब हामीले अगाडि अरू राशिको विषयमा चर्चा गर्छौँ। हजुरहरूले अरू राशिका लागि पनि हेर्न सक्नुहुनेछ। भने हामीहरूले दैनिक राशिफल राखिरहेका हुन्छौँ। हजुरहरूले हरेक दिनको दैनिक राशिफल अघिल्लो दिन बेलुका 6 बजे नै हजुरहरूको मोबाइल, ल्यापटप, टिभीमा आउँछ, त्यो सुन्न सक्नुहुनेछ। हाम्रो प्रस्तुति विश्लेषण कस्तो लागिराखेको छ, कहिलेदेखि हेर्दै हुनुहुन्छ, जे जस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। अनि गएर च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि कन्या राशि भएका व्यक्तिहरूका लागि यो फल उनीहरूले पनि जानुन् र उनीहरू पनि यो विषयमा चाहिँ जानकारी ल्याउन्, लाभ ल्याउन् भन्नका निमित्त, किनकि ज्ञानबाट पुण्य मिल्छ। सेयर गर्न कन्जुसाइ नगर्नुहोला। र व्यक्तिगत रूपमा मसँग चिना टिप्पण कुण्डली घर परिवारको कसैको बनाएको छैन, बनाउन चाहनुहुन्छ अथवा हेराउन चाहनुहुन्छ, अब साउन महिनाको मात्रै होस् अथवा चाहिँ समग्र रूपमा चाहिँ चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई प्रत्यक्ष भेटेर नै डाइरेक्ट भेटेर लाभ लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न अलिकति सम्भव नहुने जनहरूले मलाई वाट्सएप भाइबरको माध्यमबाट जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। त्यसको लागि वाट्सएप भाइबर नम्बर रहेको छ 9821502108। यो नम्बरमा कन्ट्याक्ट गरी घरमै बसी बसी लाभ लिन सक्नुहुन्छ। फेसबुकमा आचार्य गुरु मेरो आइडी रहेको छ, फेसबुक मेसेन्जरमा जोडिएर पनि लाभ लिन सक्नुहुन्छ। यो जानकारी सँगसँगै एउटा जानकारी, एउटा सावधानीको जानकारी गराएँ। आजभोलि स्क्याम पनि बढिरहेको छ। कहिलेकाहीँ यो नम्बरमा कल गर्दाखेरि ठोकिएर अन्तै जाने र एउटा नम्बरको मिस्टेकले अन्तै गएर वाट्सएप इत्यादिमा अन्तै गएर व्यक्तिहरूले हजुर ज्योतिष हो भनेर भन्दा ठग्ने त्यस्तो किसिमको प्रवृत्तिहरू पनि पाइन्छ। त्यसैले म नै बोलेको हो वा होइन भन्ने कुरा यकिन गरेर मात्रै हजुरहरूले जस्तै अब दक्षिणा पठाउने कुराहरूमा पनि अलिक विचार गर्नुहोला। फेरि म होइन भन्ने कुरा भयो, कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि दक्षिणा ल्याएपछि चाहिँ त्यो फोन स्विच अफ गर्ने, त्यसो गरेर चाहिँ सम्पर्कविहीन हुँदो रहेछ। त्यो चाहिँ अब गरेका छन् भन्ने चाहिँ हामीले खबर पाएका कारणले त्यो मामलामा चाहिँ तपाईँहरू सतर्क रहनुहोला भन्ने यो मैले एउटा सानो जानकारी गराएँ। र हाम्रै नामबाट चाहिँ च्यानल खोल्ने होइन, अध्यात्म ज्योतिषबाट च्यानल खोलेका छन्, अब उस्तै भ्रमको लागि होइन, फेसबुक पेजहरू पनि त्यही हाम्रै नामबाट खोलिराखेका छन्। त्यो कुरामा चाहिँ अलिकति अभोइड गर्नुहोला, त्यसमा सतर्क रहनुहोला भन्ने मैले यो जानकारी गराउँदै अहिलेको बसाइबाट भने बिदा हुने समय आइसकेको छ। हजुरहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।